र अबको समयमा चाहिँ म बाइबल पाठ अध्ययन गरिदिनु हुनको लागि म एल्डर सुकलाल हस्ताज्यूलाई अनुरोध गर्दछु। र त्यस लगतै हाम्रो आदरणीय पास्टर हङले परमेश्वरको वचन हाम्रो माझमा बाँड्नुहुनेछ।
जय मसीह। हामी यूहन्ना 3:16लाई हेर्नेछौँ र सबैजनालाई स्वागत गर्दै धन्यवाद दिन चाहन्छु र यो समय दिनुहुने हाम्रो रञ्जिता मिसलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यूहन्ना 3 अध्यायको 16 पदलाई हामी पढ्नेछौँ। किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। आमेन।
आमेन। हुन्छ, धन्यवाद सुकलाल सरलाई। र स्पेसल सर्मनको लागि विशेष प्रार्थना गरिदिनु हुनको लागि म हाम्रो माझमा एल्डर श्याम घरती मगरजी हुनुहुन्छ, उहाँलाई अनुरोध गर्दछु। र I would like to give this beautiful time, special time for the Pastor Hong for share the word of God.
As you know, I have preached the Word of God
तपाईँहरूलाई थाहा छ, जसै मैले वचनहरू प्रचार गरेँ।
during 40 days, and this is the last sermon.
अनि यो चाहिँ अन्तिम वचन भइरहेको बेला छ।
Revelation chapter 22, verse 20.
प्रकाशको पुस्तक 22को 20 पद।
He who testifies to these things says, "Surely I come, I'm coming quickly." Amen. Even so, come, Lord Jesus.
अनि प्रकाश 22को 20 पदमा यसरी लेखिएको छ, यी कुराको गवाही दिनेले भन्नुहुन्छ, निश्चय म चाँडै आउँदैछु। आमेन। आउनुहोस् हे प्रभु येशू।
Amen.
धन्यवाद सरलाई।